आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा, कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, कृषिको प्रगति र कृषिको उन्नयन बिना नेपालको समृद्धिको सपना अधुरो रहन सक्छ। 70 वर्षे राजनीतिक कोर्स पछाडि मुलुक यति बेला समृद्धिको यात्रामा लम्किरहेको छ। परिवर्तनको सपनालाई साकार पार्ने एउटा उद्घोष गर्दै यति बेला मुलुक समृद्धिको यात्रामा तय हुँदै गर्दा हाम्रो अर्थतन्त्रको मुख्य आधार कृषिको अवस्था अझै जर्जर छ। मूलत कृषिको बारेमा लामो समयदेखि योजनाबद्ध विकासमा बहस र छलफल नभएका पनि होइनन्, तर हामी नीतिगत रूपमा, कार्यक्रम रूपमा र कार्यान्वयनका बीचमा हाम्रो तालमेलको अभावमा नेपालको कृषि उँभो लाग्न सकेन। प्रयासहरू धेरै हुँदाहुँदै पनि किन उँभो लाग्न सकेन त? यी यावत प्रश्नहरूले सबैलाई चिमुटिरहेको छ। हामी हाम्रो मौलिकताका आधारमा नीति, कार्यक्रम, योजना, हाम्रो मौलिकताका आधारमा अध्ययन र अनुसन्धानको पाटाहरू निकै फितला भए। हामी नीति योजना सबै कुरा आयातमा निर्भर रह्यौँ। अर्काले जे जे सिकायो हामी त्यही गर्दै गयौँ। यही हो भनेर भन्यो भने अन्यथा नहुन सक्छ। तसर्थ अब कृषिमा नयाँ बहस, कृषिमा नयाँ आयामको छलफल र यसको निचोडबाट मुलुकको कृषिमा रूपान्तरण गर्नुपर्छ। त्यसका लागि जिम्मेवार नीति निर्मातादेखि किसानसम्म र समग्र जोडिएका पक्षहरू बीचको बृहत छलफलबाट नयाँ नीति, नयाँ कार्यक्रम र नयाँ योजनाका साथ अब कृषिमा सामाजिक बदलावको भावना विकास गर्नुपर्छ। कृषिप्रति आकर्षण बढाउनुपर्छ। कृषिमा राज्यको लगानी अहिलेको जस्तो होइन, धेरै लगानी बढाउनुपर्छ र यही आधारमा चाहिँ अध्ययन अनुसन्धान गर्दै व्यवसायीकरण गर्दै मुलुकलाई नयाँ बाटोमा हिँडाउनुपर्छ। हो, यही बाटोमा हिँडाउनका लागि हामी कृषि बहसको माध्यमबाट सघन छलफल गर्दै आएका छौँ। त्यहीको सिलसिलामा आज हामीले खास गरी कृषि पशु पन्छीका सन्दर्भमा जोडेर पशु पन्छीका विषयमा आज हामी कृषि बहस गर्दैछौँ। आजको यो कृषि बहसमा हुनुहुन्छ डाक्टर वंशी शर्मा, महानिर्देशक पशु सेवा विभाग, र त्यसै गरी हुनुहुन्छ खास गरी रजिस्ट्रार डाक्टर नारायण प्रसाद घिमिरे र चित्रबहादुर गुरुङ, अध्यक्ष नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घ। यहाँहरू तिनजनालाई यो आजको कृषि बहसमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म प्रश्नको उठान गर्न चाहन्छु खास गरी औषधि व्यवसायी सङ्घका अध्यक्ष चित्रबहादुर गुरुङज्यूबाट। पशु पन्छीको औषधिजन्य विषयमा अहिलेसम्म राज्यको भूमिका अथवा राज्यले गरेका प्रयासहरू कस्ता छन्? यहाँहरू नजिक बसेर व्यवसाय गरिराख्नु भएको छ, यो सन्दर्भमा के छ हाम्रो यस प्रश्न?
वास्तवमा भन्नुपर्दाखेरि किनभने हामी वास्तविकताभन्दा हामी बढी चाहिँ अरूको कुरामा हामी बढी विश्वास गर्छौँ।
हजुर।
त्यसले गर्दा पनि अलिकति वास्तविकता के हो भनेर औषधिहरूको पनि समस्या नभएको होइन, हुन त दिशा हुनुहुन्छ। अब जस्तै अझ पनि अब पशु हाम्रो औषधि व्यवस्था डिडिएको हाम्रो दिशा पनि ल्याउनु भएको अझ राम्रो बस हुन्थ्यो।
हजुर।
तर वास्तवमा औषधि भनेको के हो भने हामी बडा अचम्ममा छौँ, किनभने हामी औषधि व्यवस्था विभागमा जन्म हुन्छौँ, सबै हामीले अरू सबै यता हाम्रो पशु विभागले हेर्छ।
हजुर।
त्यसले गर्दा हाम्रो दुई ठाउँको जुन समस्याले गर्दा हामी कता हाम्रो समस्या कता भन्ने कुरो हामी चाहिँ रुमुलिरहेछौँ।
हजुर।
यसको लागि किनभने एन्टिबायोटिकको सबै हामी चाहिँ औषधि व्यवस्था विभागले हेर्छ भने हाम्रो फिड सप्लिमेन्ट जति पनि छ दानामा मिसाउने र जुन खोर सफा गर्ने, रोग निमूलीकरण गर्ने सबै किसिमले यता पशु विभागले हेर्ने भएको हुनाले यो नियम चाहिँ एउटाले अर्कोलाई र अर्कोले अर्कोलाई चाहिँ यो चाहिँ के भने एउटा भन्ने चलन छ नि, एउटा भए सरसर दुईवटा भए हेराहेर भन्ने चलन चाहिँ त्यो भएको छ हाम्रो वास्तवमा भन्ने हो।
हजुर। हजुर। डाक्टर वंशी शर्माजी, यो प्रश्न यहाँका राखेँ, हाम्रो नीतिगत समस्या हो अथवा हाम्रो संरचनाको भित्रको समन्वयको अभाव हो, कहाँनिर यो चाहिँ यो समस्या आयो?
हजुर, अब यसलाई यसरी हेर्नुपर्छ। हामीसँग औषधि ऐन 2035 क्रियाशील छ र यो भन्दाखेरि औषधिको टोटल नियमन औषधि व्यवस्था विभागले नै गर्छ, पशु सेवा विभागले होइन।
हजुर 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 हजुर
एउटा क्लियर कुरा, र उहाँले अघि पनि भनिसक्नुभयो। त्यसमा औषधि व्यवस्था विभागमा भएका केही जस्तो कि फिड सप्लिमेन्ट र भेटनरीमा प्रयोग गर्ने जैविकी पदार्थहरू र विविध कुराहरू चाहिँ हामी विश्व पशु स्वास्थ्य सङ्गठनको मापदण्ड र अन्तर्राष्ट्रिय नीति नियम अनुसार पनि हामीले समन्वय गरेर समन्वयकारी भूमिका हाम्रो नियमन गरे पनि र ऐनले निर्दिष्ट गरेको औषधि व्यवस्था विभाग हो र त्यसमा भेटनरी औषधिको पाटोको एउटा महाशाखा पनि छैन र अब शून्यको बराबर कहिले एकजना कहिले शून्यको बराबरमा औषधि व्यवस्था विभागमा पशु चिकित्साको क्षेत्रको मान्छे हुने हुनाले पनि यो समस्या हो।
हजुर हजुर हजुर
र उहाँहरूको समस्या अब गुरुङजीले भन्नुभएको उहाँहरूको समस्या हामीलाई धेरै थाहा छ, तर तर भएर पनि ऐन र कार्यान्वयन गर्नलाई हामीलाई जटिलता छ कि भेटनरी औषधिकोमा हामीलाई जानकारी छ, तर त्यो हामीभित्र पर्दैन, दिएन।
हजुर हजुर, कानुनले त्यो दिएन।
नदिएको हुनाले अहिले हामी के चरणमा छौँ भने सामान्य मतलब हाम्रो संसदमा पनि यो कुराहरू मान्यहरू बिचमा उठेर अब अहिले भएको औषधि ऐनमा पशु स्वास्थ्य र पशु सेवाको क्षेत्र पनि समेटिनुपर्छ भनेर विभिन्न चरणमा छलफल भइरहेछ।
हजुर
निकट भविष्यमा नै नयाँ हुने ड्राफ्टमा चाहिँ यो उहाँले भनेका कुराहरू समेटिन्छ।
हजुर। डाक्टर नारायण प्रसाद घिमिरेज्यू, यो अहिलेसम्म हामी 2035मा औषधि ऐन आयो, त्यहीका सेरोफेरोमा चल्दै आइरहेको छ र समग्रमा त चाहिँ पशु पन्छीमा हामीले प्रयोग हुने औषधि यो सिधा मानव स्वास्थ्यमा पनि आउने चिज हो। यति गम्भीर चिजमा चाहिँ अहिलेसम्म यो हेलचेक्राइ भयो भने के हुन्छ?
यो ज्यादै संवेदनशील विषय हो,
हजुर
यसमा पर्याप्त ध्यान नपुगेकै हो।
हजुर
यहाँ औषधि भन्ने बित्तिकै सबैलाई सोलो डोलो एउटै ढोकाभित्र हालेर हेरियो।
आलियो। हजुर
त्यसैले समग्रमा नीतिगत रूपमा नै केही कमी कमजोरी रहेको छ।
हजुर
औषधि मानवको निम्ति जुन औषधि बनाइयो तत्कालीन अवस्थामा भेटेरिनरी सेवाको अलिकति क्षमता जनशक्ति कम भएको स्थितिलाई हेरेर यो चाहिँ औषधि व्यवस्था विभागबाटै गर्ने भनेर एउटा ऐनभित्र राखियो, औषधि ऐन 2035।
हजुर
र त्यो ऐनमा जम्मा दुईटा शब्द छन् यो पशु सम्बन्धी औषधिको बारेमा।
हजुर हजुर
ऐनमा 45-46वटा दफा छन्, तर त्यसभित्र जम्मा दुईटा शब्द छन्।
हजुर
त्यो के दुईटा शब्द छन् भने ऐनको दफा 2 मा र पशु पन्छी यति शब्द छ।
हजुर जी
अरू त्यो ऐनमा कहीँ कुनै नियमन सम्बन्धी व्यवस्था गरिएको छैन।
हजुर
सारा दफा उपदफा नीतिगत व्यवस्था जे गरिएको छ मानव औषधिको निम्ति गरिएको छ।
हजुर
त्यही र पशु पन्छी भन्ने शब्दले गर्दा त्यति यदि झिक्यौँ भने त्यो ऐनले पशु सेवा सम्बन्धी कुनै पनि कुराहरू नियमन गर्न सक्ने क्षमतै त्यो ऐनमा चाहिँ छैन। त्यसैले नीतिगत रूपमा त्यो ऐन आधारभूत रूपमा नै त्रुटिपूर्ण भएको हुनाले त्यसलाई सच्याइनुपर्छ।
हजुर
र एउटा माग चाहिँ समग्र किसानदेखि आम रूपमा के हो भने भेटेरिनरी औषधिको नियमन गर्नलाई भेटेरिनरी औषधि ऐन नै आउनुपर्छ र जसरी मानवको निम्ति छ त्यसै गरी हुनुपर्छ भन्ने एउटा माग हो।
हजुर हजुर
यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रो डी साहबले अहिले भने जस्तै पनि विश्व पशु स्वास्थ्य सङ्गठनको मापदण्डले पनि के भन्छ भने भेटेरिनरी औषधिको नियमन गर्ने, यसको मापदण्ड तोक्ने, कुन पशुलाई कति मात्रा चाहिन्छ, यसले कसरी काम गर्छ गर्दैन, यसका सारा विज्ञ भनेका भेटेरिनरी डक्टर हुन्।
हजुर
र अहिले जुन संरचनामा जुन औषधि व्यवस्था विभागले यो गरिराखेको छ त्यहाँ अहिले पनि डी साहबले भन्नु एउटा पनि डक्टर छैन भने
हजुर त्यसैले फेरि नियमन गर्नुपर्छ, अनुगमन गर्नु
जसले पढ्दै पढेको छैन त्यो जनशक्तिले यो जनावरलाई यति औषधि चाहिन्छ र चाहिन्न भनेर नियमन गर्न मिल्छ र मिल्दैन। त्यस कारणले कुनै औषधिको के हुन्छ भने एउटा जनावरलाई त्यही औषधिको एउटा मात्रा हुन्छ भने त्यही मात्रा अर्कोलाई दिँदा विषाक्त हुन्छ, प्रयोगै गर्न मिल्दैन।
विषाक्त।
मान्छेको मिल्छ होइन, तर मान्छे र जनावर त धेरै किसिमका हुन्छ नि।
हजुर
त्यसले गर्दाखेरि त्यहाँनिर अहिले सरले भने जस्तै हामीले चाहिँ एउटा पाटो हामीले के मागिराखेको हो भने विश्व पशु स्वास्थ्य सङ्गठनकै मापदण्ड अनुसार भेटेरिनरी ड्रगहरूलाई भेटेरिनरियनहरूको गभर्नेन्सभित्र राख्ने, जस्तो अहिले पशु सेवा विभाग छ त्यस अन्तर्गत हाम्रो औषधि व्यवस्था कार्यालय पनि छ, त्यही कार्यको लागि खोलिएको हो होइन।
हजुर
त्यसको क्षमता विकास गऱ्यौँ भनेदेखि हामीले होइन यहाँ भेटनेरी सेवातिर पनि हामीले नियमन गर्न नसक्ने होइन।
हजुर
हाम्रो संरचना हेर्ने हो भने गाउँ गाउँसम्म पुगेको हिजो 1000 सेवा केन्द्र थिए, त्यहाँ हामीले डक्टर पुर्यायौँ भने त्यो डक्टर मार्फत हामीले नियमन गर्न सक्थ्यौँ होइन।
हजुर हजुर
तर दुर्भाग्य हामी के गर्यौँ त भने फेरि नीतिगत त्रुटि त गऱ्यौँ गऱ्यौँ, संरचनालाई खुम्च्याएर त्यो 1000 सेवा केन्द्रलाई घटाएर अब अहिले थोरै सेवा केन्द्रमा घटायौँ, जनताले पाएको सेवा सुविधा र त्यो कुरा पनि सङ्कुचन भयो।
केन्द्रमा लग्यो, सेवा केन्द्रभन्दा ज्ञान केन्द्र।
त्यसले सङ्गठनात्मक रूपमा पनि त्रुटि भएको कारणले भेटेरिनरी औषधिहरूको वास्तवमा अहिलेको अवस्था एकदमै जटिल, एकदम संवेदनशील भएको छ र यसको नियमन गर्न असाध्यै जरुरत छ र यसलाई नीतिगत रूपमा साङ्गठनिक रूपमा यसलाई चाहिँ फेरि पुनरावलोकन गर्न आवश्यक छ।
हजुर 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 हजुर। दर्शकवृन्द, आजको यो कृषि बहसमा हामीले खास गरी पशुपन्छी जन्य औषधिको बिक्री वितरण व्यवस्थापनमा भएको फितलोपना, नियमन अनुगमनको संरचनासँगै जनशक्तिको अवस्था र औषधि व्यवसायको सम्भावनासँगै नीतिगत प्रश्न, यी यावत विषयभित्र हामी खोतल्ने प्रयास गरेका छौँ।
अत्यन्तै संवेदनशील विषय, यो विषयमा राज्यको अहिलेसम्म ध्यान मुखरित हुन सकेको छैन र जिम्मेवारहरूले पनि ध्यान आकर्षण हुन नसक्दा समग्रतामा पशुजन्य पशुपन्छीजन्यमा प्रयोग हुने औषधिको पछाडिको प्रभाव मानव स्वास्थ्यमा समेत पर्दछ। यति संवेदनशील विषयमा राज्य किन मौनता साधेको होला? आज यिनै प्रश्नभित्र रहेर खोतलिने प्रयास छ। डाक्टर वंशी शर्माज्यू, अब यो कुरालाई चाहिँ यहाँहरू पनि विभागमा रहनुभयो, यो क्षेत्रमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्नुभएको छ। यो विषयमा उठान गर्ने र त्यसपछि यसलाई चाहिँ अलिकति बाहिर बहस ल्याउने, नीति ऐन बनाउने कुरामा यहाँहरू कति जिम्मेवार रहनुभयो?
अब कुरा के छ भने राज्यले समग्र रूपमा हेर्ने हो, एउटा इन्डिभिजुअल मात्र होइन, देशको अवस्था अनुसार कुन देशमा के आवश्यक हुन्छ त्यो अनुसार गर्ने हो।
हजुर हजुर,
र अहिलेको टड्कारो आवश्यकता भनेको पशु पन्छीको औषधिमा नियमन हो र कुन निकायले कसरी गर्छ भन्ने त्यो गौण हो।
नियमन, हजुर
र ऐनमा अघि घिमिरे डाक्टर साहबले भनिहाल्नुभयो, अबको औषधि ऐन 2035 परिमार्जन हुने क्रममा निश्चय पनि पशु सेवा र पशु स्वास्थ्यको एउटा अक्षरले मात्रै हुँदैन, त्यहाँ धेरै अक्षरहरू चाहिन्छ, धेरै नै कुराहरू चाहिन्छ।
हजुर हजुर हजुर
त्यहाँ औषधिका कुराहरूलाई हुनुपऱ्यो, जैविकीका कुरा हुनु, फिड सप्लिमेन्टका कुरा हुनुपऱ्यो। त्यसलाई स्पष्ट रूपमा कानुनी दायरामा ल्याएर हामीले काम गर्नुपर्छ। र अब औषधि व्यवस्था विभागमै एउटा शक्तिशाली महाशाखै हुने परिकल्पना हामीले अहिले गरिरहेछौँ।
हजुर हजुर
अब राम्रो त छुट्टै पशु पन्छी औषधि विभाग नै हाम्रो घरै राम्रो, त्यसमा हाम्रो कुनै दुई मत होइन।
हजुर
तर सबै कुरा खर्च व्यवस्थापन धेरैवटा सरकारलाई पनि गाह्रो छ।
हजुर।
त्यसले गर्दाखेरि आजको भोलि नै सबै कुरा विकसित राष्ट्र सरह हामीले यहाँ गरिहाल्नुपर्छ भन्ने मान्यता होइन। तर पनि के भनेदेखि औषधि व्यवसायीहरूको मर्काहरू जति पशु सेवा विभागले बुझेको छ त्यति औषधि व्यवस्था विभागले बुझ्नलाई गाह्रो हुन्छ।
जस्तै अहिलेसम्म यहाँहरू चाहिँ कार्यकारी निकायमा हुनुहुन्छ, यो कुरालाई चाहिँ कार्यान्वयन गर्नको लागि त जटिलता समस्याहरू त आयो होला।
यो होइन, यो जटिलता धेरै पहिलादेखि आएको, आज मात्रै होइन।
हजुर
र अब विगत मैले 5, 7, 8 महिनादेखि यसमा अलिकता आवाजहरू राखि नै रहेको छु।
हजुर
र समग्रमा अब यसलाई चाहिँ परिमार्जनको चरणमा जानको लागि हामीले परिमार्जनको एउटा खाका सबै स्टेक होल्डर पशुपन्छी औषधि व्यवसायी सङ्घहरूको उहाँहरूको पनि राय लिएर र हामीले सम्पूर्ण सरकारहरूलाई राखेर एउटा खाका पनि बनाइसकेर त्यो खाका पनि हामीले फरवार्ड गरेको अवस्था छ।
हजुर हजुर
कामै नभएको त होइन, तर अब नियम नीति कानुन बन्ने कुरा अलिकता टाइम टेकिङ प्रोसेस हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यसमा हामीले अलिकता धैर्य भएर हाम्रा कुराहरू राम्रा कुराहरूलाई चाहिँ आत्मसात गर्ने र सच्याउनु पर्ने कुरालाई सच्याउँदै भोलिका दिनमा समृद्धितर्फ उन्मुख हुने हाम्रो लक्ष्य हो।
हजुर। गुरुङजी, यति संवेदनशील विषयमा तपाईँहरू व्यावसायिक रूपमा चाहिँ लामो समयदेखि सङ्गठनको नेतृत्व पनि गर्नुभएको छ, तपाईँ आफै स्वयं व्यवसायलाई पनि जटिलता भएको चाहिँ यहाँले प्रतिक्रिया दिनुभयो। यो कुरामा तपाईँहरूको आवाज पनि त्यति चाहिँ आउन सकेन या के भएर चाहिँ यो विषय एकदमै छायामा पऱ्यो?
वास्तवमा यो आवाज नभए विभिन्न बहसहरू हामी भनौँ न अब ओआईमा हामी नभएको होइन, डब्लुएचओको प्रोग्राममा हामी नगएको पनि यो कुरा हामीले उठाइरहेछौँ। तर समस्या के छ भने दुःखको कुरा भनेको भोलि संविधान चाहिँ नेताहरूले चाहिँ तलब र स्यालेरी बढाउन चाहिँ रात 12 बजे नै ओके गर्छन्, तर किसानको यो समस्या 35को त अहिले हो, 35 भनेको कति साल हुँदैछ, 35 भनेको आज 75 साल छ, अझसम्म पनि त्यही एउटा शब्द चाहिँ 40 वर्षमा पनि नेताहरूको बुद्धि नपुग्नु, नेताहरूको दृष्टि नपुग्नु, कर्मचारीहरूको चाहिँ यो हो भनेर रियल महसुस नगर्नु सबभन्दा दुःखको कुरा हो।
हजुर, 40 वर्ष।
हामीले ठाउँ ठाउँमा भनेका छौँ, दसैँ खर्च गर्नलाई चाहिँ राति 12 बजे चाहिँ भत्ता चाहिँ नेताहरूले चाहिँ खानालाई चाहिँ रातभरिमा मिल्छ, यो 35देखि यत्रो 40 वर्ष किन मिल्दैन?
हजुर
यो मन हुनु पर्ने भित्री छैन क्या कसै पनि।
हजुर,
किसान कृषि भन्ने कृषि लोन ल्याउने खाने भन्दा के छ र यहाँहरू कहाँ मात्रै तपाईँले देख्नु भएको छ भन्नुहोस् त। यो 35 भनेको 2035 औषध त्यसले टेकेर भने संविधानमै सरकारले टेक्ने भन्ने राजा फाल्दै आउँदै आउँदै गर्दा कहाँ कहाँ आइपुग्यो हामी आज?
सबै फालिए तर कृषिका कुरा चाहिँ
सबै फालियो, तर खोइ त केही पनि फालिएन। किनभने 2035 टेक्दै टेक्दै ठिक छ 1000 साल भन्नु हामी पनि ओके छौँ, त्यो महाशाखा राखोस् डिडिएले आपत्ति छैन, तर एउटा हुने निकाय हुनु पऱ्यो नि।
हजुर,
ह्युमनको पनि कहिले कहिले चाहिँ ह्युमनको भेटरानी पर्ला, भेटरानी पनि।
जस्तै जटिलता यहाँले चाहिँ आफै व्यवसाय हुनुहुन्छ, यो यसमा जटिलता चाहिँ को अनुभव चाहिँ कस्तो गर्नुभएको छ?
सर जटिलता भन्ने कुरो अब तपाईँलाई थाहा छ वास्तवमा नेपालमा, किनभने भाषण ठुलो गर्छन् मान्छेहरूले, काम त माखो मार्ने कसम मैले अहिलेसम्म देखाएको छन् मेरो यो 20 वर्षमा। अब किनभने हामी पलायन हुने भन्दा आज मात्रै हिजो मात्र हामीले के गर्यौँ, हामीले 5%मा हामीले चाहिँ औषधि फिड सप्लिमेन्ट एयरपोर्टबाट ल्याउने बेलामा ट्याक्स लाग्थ्यो, अझ 12% 10 देखि 12% बढाइसक्यो। हामीले भने धेरै ठाउँमा गएर गुहार गरेँ, यो 12% होइन हामीले 50% बढाए पनि हामीले त जोडेर बेच्ने हो नि व्यवसायीले, त्यो त सरकारले लिएको ट्याक्स हामी जोड्छौँ नि, तर किसानलाई महँगो पऱ्यो भन्दा होइन सरकार त लाउनेलाई जति पनि ट्याक्स उठाउन आएको भन्ने कुरो हुन्छ यहाँ मार्केटमा।
जस्तै एउटा कुरा, नेपालमा पशु पन्छीजन्य औषधिको उत्पादनका कुराहरू यो सम्भावनाहरू छ कि छैन?
होइन, यसमा छ, धेरै छन्, तर पनि एउटा समस्या के छ भने त्यहाँ पनि विभिन्न प्रावधान त्यही छ नि, WHO भन्छ विभिन्न, किन WHO GMP नभए कुनै पनि एन्टिबायोटिकहरू हामीले एउटा चाहिँ उत्पादन गर्न पाइँदैन।
उनीहरूलाई रिझाउनु पर्छ अनि मात्रै हुन्छ कि भन्नु खोजेको?
यस्तो छ, त्यसमा पनि रिझाउने नरिझाउनु भन्दा पनि यो डकुमेन्ट चाहिन्छ भन्ने कुरो, डकुमेन्टले चाहिँ बोल्छ भन्ने कुरो। तर नेपालमा एउटा समस्या, चाइना जस्तो देशमा WHO छैन कोही पनि, WHO नभइकन संसार खाइरहेछ भने नेपाल जस्तो जब एउटा के भने एउटा बिहार जत्रो पनि छैन हाम्रो देश। यो यसमा चाहिँ WHO लाउने, ओआईको नियम लाद्ने, WHOको नियम लाद्ने भनेको यो त सायद कसैले यो हामी फुटबल भएर कसैले खेलाएको हो कि जस्तो मलाई महसुस भएको छ अहिले आएर।
हजुर,
किनभने WHOको प्रोग्राम भन्छ, ओआईको हामीले गर्छौँ, जहाँ गए पनि हामीले उनीहरूको अमेरिकामा र बेलायतको युरोपको किन कुरा गर्नु, नेपालमा बसेर गरौँ नि, यहीँ गरेर यहीँको कुरा गरौँ न। हामी चाहिँ सबै माटोको आधारमा गर्नु पनि खालि ओआई र चाहिँ WHO भन्छ, संसारको कुरा गर्छ, बुद्धि हाम्रो उयो छ, फेरि कन्सेप्ट त्यही छ, त्यसले हामी परिवर्तन हुन सकेका छैन, त्यति हो कुरो।
हाम्रै माटोको आधारमा गरौँ। हजुर डाक्टर घिमिरेजी, खास गरी यो नेपालमा पशु पन्छीजन्य औषधिको उत्पादन गर्ने कुरा, सम्भावनाका कुराहरूमा हामी ध्यानाकर्षित हुनु पर्दैन हाम्रो?
धन्यवाद धनीराम सर। मलाई उत्पादन भन्दा पनि म हजुरको अघिल्लो प्रश्न मैले बढी संवेदनशील देखेको छु, किन हुन सकेन है भेटेरिनरी औषधिहरूको राम्रोसँग नियमन किन हुन सकेन, यसको यो बारेमा किन ध्यान पुगेन भन्ने पाटो नै मेरो विचारमा सबभन्दा बढी गम्भीर विषय हो।
हजुर हजुर हजुर, किन हुन सक्छ? हजुर
किन हुन सकेन मैले बुझ्दा भने मानिसको औषधिको लागि ऐन बन्यो, त्यसबेला जम्मा र पशुपन्छी भन्ने शब्दले सबै यतापट्टि कभर भयो भन्ने बुझियो।
हजुर
त्यो संरचनामा एउटा पनि भेटनरी डक्टर राखिएन र गत वर्ष एउटा राखियो, त्यो पनि क्लास 3 लेभलको, त्यो पनि अहिले सौर्य भएर अन्त गइसक्यो, खाली छ।
हजुर
भनेपछि यसको बारेमा सम्बन्धित ठाउँमा जनशक्ति नभएपछि यो कुरा कसले बुझ्ने, कसले उठाउने र यसलाई नियमन गर्नुपर्छ भन्ने त्यहाँ आवाज कसले उठाइदिने?
हजुर
नियमनकारी निकायमा यसको बोलिदिने कोही पनि भएन। त्यस कारणले नियमनकारी निकायमा नबोलेपछि अहिले तपाईँ हामी जस्तै बाहिर बोलेर वा सडकमा बोलेर त त्यसको त कुनै अर्थ चाहिँ भएन।
हजुर
एक दोस्रो, हाम्रो नियम तर्जुमा गर्ने जुन निकाय हो, हाम्रो माननीय सांसदज्यूहरू, उहाँहरू कति सचेत हुनुहुन्छ त यसको बारेमा?
हजुर हजुर
अहिले हाम्रो अध्यक्षज्यूले उठाउनु भयो यो बारेमा है।
हजुर
यदि उहाँहरूमा राम्रो सचेतना भइदिएको भए भेटेनरी औषधिहरूको नियमन नहुनाले यो औषधि सब स्ट्यान्डर्ड भयो भने के असर पर्छ भन्ने कुरा उहाँहरूले जानेको भए, थाहा भएको भए त नीति बन्थ्यो होला नि।
हजुर हजुर।
यो थाहा भएन, यो बुझाउने निकायबाट राम्रोसँग बुझाउन सकिएन।
हाम्रा माननीयले बुझेनन् कि हामीले बुझाउन सकेनौँ?
तेस्रो दुइटै हो, हामीले बुझाउन नसक्ने हाम्रो कमजोरी हो र उहाँहरूले पनि बुझ्न सक्नु भएन।
हजुर
उहाँहरूको पनि राज्यको प्रतिबद्धता, राज्यले जनतालाई गुणस्तरविहीन औषधि उपलब्ध भएको ठुलो ठुलो हेर्ने त यो त निरीहपना हो नि त, हो कि होइन? यो त हेर्नु भएन नि त।
हजुर
राज्यले त सर्वसाधारण जनतालाई संविधानले के भनेको छ, जनताले गुणस्तरीय वस्तु उपलब्ध हुने छन्, कसैलाई पनि सब स्ट्यान्डर्ड उपलब्ध गराइने छैन भनेको छ नि। हामीले संविधान ल्याएका पनि यतिका वर्ष भए भने गुणस्तरीय वस्तु खै त हाम्रो औषधिमा त्यही औषधि छ कि छैन भनेर चाहिँ त्यसको एस्युरेन्स त छैन।
हजुर छैन।
भने गुणस्तर नियमन नभएको भनेको गुणस्तरविहीन औषधि बजारमा छ, यसको अर्थ त्यही हो।
हजुर हजुर
गुणस्तरविहीन औषधि भन्नाले जस्तो भन्नुहोस् न, गाईलाई भैँसीलाई कुनै औषधि खुवाएर दुध बढ्छ, त्यो दुध बढ्ने जिनिस त्यहाँ भए पो बढ्ने हो नि। तपाईँले दानामा बालुवा र काठको धुलो हालेर भैँसीलाई दुध बढा भनेर लठीले पिटेर बढाउँछ र?
हजुर,
तर त्यहाँ छैन, यो दुध बढाउने ग्यारेन्टी छ भन्ने कुरा राज्यले गर्नु पर्यो नि, कहिले गरियो त त्यसमा?
त्यसको सर्टिफाई भएन।
त्यसको त भएन नि त। त्यस्तै तपाईँ एन्टिबायोटिकको उहाँले कुरा गर्नुभयो, एन्टिबायोटिक ठिक छ, मान्छेको एन्टिबायोटिकको हामीले धेरै कुरा गऱ्यौँ, पशुमा पनि एन्टिबायोटिक त्यही होला, तर त्यो एन्टिबायोटिकभित्र एन्टिबायोटिकै भन्ने कुरा छ कि छैन त?
हजुर हजुर हजुर,
छ भने कति छ, के छ, कुन अवस्थामा, त्यसको ग्यारेन्टी राज्यले गरेर मार्केटमा आउनु पऱ्यो नि त है।
त्यसको ग्यारेन्टी के?
अनि नै पब्लिकले त्यसलाई पैसा तिरेर प्रयोग गर्ने भएर बल्ल त्यहाँनिर एउटा उत्पादकत्व वृद्धि हुने कुरा भयो भने त्यो त नियमन नै भएन, त्यो त कम्प्लिटली उपेक्षा भयो।
हजुर
त उपेक्षित रूपमा रहेको यो भेटेरिनरी औषधिबाट जनता के त यथार्थमा सर्वसाधारणको पक्षबाट यदि मैले भने जनता ठगिएको अवस्था हो आजका दिनमा।
हजुर
संविधानले उनलाई गुणस्तरीय वस्तु र सेवा पाउने ग्यारेन्टी गर्दा गर्दै पनि उनले नपाउनु भनेको त जनता ठगिएको हो।
हजुर
त्यसैले सम्बन्धित निकायदेखि लिएर सरकार, हाम्रा मान्यज्यूहरू, हामी आम तपाईँ हामी उपभोक्ताहरू, किसान, हामी सबैको आफ्नो आफ्नो ठाउँमा यसबारेमा दायित्व छ।
यदि यही स्थिति निरन्तर रह्यो भने हाम्रो उत्पादन उत्पादकत्व, पशु सेवाको यो विषय, यो भेटनरी सेवा यो ध्वस्त हुन्छ नै।
हजुर हजुर
हामीले यहाँ उत्पादन गरिएका वस्तुको पनि गुणस्तर ग्यारेन्टी नभएको हुनाले हाम्रो विश्वमा यसको व्यापारमा हामी पहुँच पुग्दैन, हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो पानी चल्दैन र अन्त्यमा हामी के हुन्छ भने हामी ध्वस्त भएर जान्छौँ।
हजुर हजुर
त्यसैले यो अत्यन्तै संवेदनशील विषय भएको हुनाले योभन्दा अगाडि के कसो भयो त्यो छुट्टै कुरा भयो। अब हामी सबैले आफ्नो ठाउँबाट यसलाई नियमन गर्नलाई तुरुन्तै लाग्नुपर्छ, यसमा प्रतिबद्ध हुनुपर्छ र राज्यकै प्रतिबद्धता सबभन्दा बढी महत्त्वपूर्ण हो।
हजुर हजुर
त्यो भयो भने मात्रै यो अगाडि बढ्छ होइन भन्ने कुरा मेरो बुझाइ।
हजुर। हामी 40 वर्षसम्म पनि यसका बारेमा सोचेनछौँ। धेरै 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 चाहिँ परिवर्तनका कुरा गर्यो।
यस्तो भयो, नसोचिएको होइन, हामी जहाँ सोच्यौँ बोल्यौँ हाम्रो ढङ्गले हाम्रो ठाउँबाट पशु सेवाको क्षेत्रमा धेरै कुराहरू भएका हुन्, तर सम्बन्धित ठाउँमा त्यो कुरा पुगेन, पुर्याउन सकिएन।
हजुर
बिचमा अवरोध के भयो भने जहाँ अधिकार छ अधिकार प्राप्त निकायले टाङ अडाएर बस्दियो, यति भए भइहाल्यो नि भनेर उपेक्षा गरेको कुरा हो। त्यसैले अब अहिले पनि त्यहाँ समिति छन्, औषधि नियमन समिति छन्, परिषदहरू छन्, त्यसमा यदि हामी चाहेको भए त भेटेनरी सेक्टरलाई राख्न सकिन्थ्यो नि त।
हजुर हजुर।
जस्तो अहिले डी साहबले भन्नुभयो त्यो ऐनमा विशेष व्यवस्था हुँदैछ, हामी गरिँदैछ भने योभन्दा अगाडि पनि चाहेको भए त त्यो समितिमा कम्तीमा भेटनरी सेक्टरका डक्टरहरूलाई राखेर क्वालिटी कन्ट्रोल गर्ने कुरा, नियमन गर्ने कुरामा पशु सेवा विभागलाई संलग्न गराउने, नेपालभरि नेटवर्क भएको संरचना परिचालन गर्ने, गुणस्तर कहाँ कहाँ बिग्रियो त्यहाँनिर तत्काल स्याम्पल कलेक्सन गर्ने, त्यस्ता पसल पसलेहरूलाई चाहिँ अवेर गर्ने, कारवाही गर्ने कुरा त उहिलेदेखि गर्न सकिन्थ्यो। यो त इच्छा शक्ति नभएको मात्रै न हो।
तर यसको त कुनै पनि चाहिँ कन्ट्रोल गर्ने निकाय नै छैन।
अनि छ औषधि कानुन त औषधि व्यवस्था विभाग हो जसले यो गर्न सकिराखेको छैन,
तर तर उसले गर्न सकेकै छैन भन्यो भने नि यहाँ चाहिँ गलत हुँदैन।
गलत हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने यस्तो अवस्थामा हामी गुज्रियो।
यस्तो अवस्थाबाट हामी गुज्रिरहेछौँ।
त्यसैले हामीले के भनिरहेका छौँ कि औषधि ऐन 2035 को सट्टामा हामीले भेटेरिनरी औषधि ऐन तत्काल जारी गरिनुपर्छ।
हजुर हजुर।
यदि राज्यले सरकारले एउटै ऐन बनाउने भन्छ भने त्यो राज्य सरकारको निर्णयको कुरा हो, तर भेटेरिनरी सेक्टर उपेक्षित भएर जनता मर्कामा पर्नु पाइँदैन। यो व्यवस्था हुनु
हामी मन्द रूपमा चाहिँ विषै खाछौँ।
के खाइरहेछौँ थाहा छैन, के प्रयोग गरिरहेछौँ
यदि त्यो हो भने त विषै खाएको चाहिँ अवस्था त देखियो।
थाहा भएन।
यसको नियमन कसले गर्ने, अनुगमन कसले गर्ने, ग्यारेन्टी कसले गर्ने?
त्यसको ग्यारेन्टी हुनुपर्छ। हरेक औषधि जुन बजारमा छ, प्रत्येक पसलमा भएका औषधिहरू गुणस्तरीय छन् भन्ने कुरा राज्यले ग्यारेन्टी गर्ने व्यवस्था हुनुपर्छ।
डाक्टर शर्मा, यो यस्तो चिजबाट हामी गुज्रिराखेका रहेछौँ। आँखा खुल्न त खुलेकै कुरा अघि पनि आयो, तर यसको चाहिँ दबाब अथवा यसको चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्न सकिएन भने त समग्रमा हाम्रो मानव स्वास्थ्यमाथिको कुरा भयो। के खाछौँ भन्ने कुरा पनि हामीले कन्फ्युजन भयो क्या।
होइन,
हामी स्वस्थ गर्छौँ या अस्वस्थ छौँ अथवा के औषधि चाहिँ प्रयोग गरेको छ पशु पन्छीमा,
यस्तो हो यहाँले होइन होइन सरहरूले एउटा कस्तो भने सबैको दुईवटा पाटो हुन्छ, सिक्काको पनि दुईवटा पाटो हुन्छ।
के यो प्रश्नहरू चाहिँ बडो गन्जागन्जी। हजुर
सबै कुरा समग्रमा बुझ्नु पर्यो। समग्रमा बुझ्दा के हुन्छ भने अघि गुरुङजीले अलिक स्पष्ट रूपमा धेरै कुरा भन्नुभएको छ। म के भन्छु भनेदेखि नियमन छ, नियमन नभएको चाहिँ होइन, त्यसमा ढुक्क हो। नियमन औषधि व्यवस्था विभागले गर्छ, पशु सेवा विभागले आफ्नो आफ्नो पाटोबाट गरिरहेको छ। कुनै पनि औषधि यहाँ रजिस्ट्रेसन हुन त्यति यहाँले जति भन्नुभयो त्यति सहिलो छैन।
हजुर
सबै प्रक्रिया पुरा गरेर सम्पूर्ण उहाँले जिएमपीको, डब्लुएचओको मापदण्डहरूको र लगाए वाइको भन्नुभयो। किनभने हामी विश्व पशु स्वास्थ्य सङ्गठनको सदस्य भएको र विश्वमा 182 राष्ट्र सदस्य भएको नाताले सबैले फलो गर्ने एकै किसिमको प्रक्रिया हुन्छ।
हजुर हजुर
यहाँले ढुक्क हुनुहोस्, चाइनाले गर्दैन होइन, चाइनाले हामीभन्दा राम्रो गरेको छ, हामीभन्दा उत्कृष्ट गरेको छ।
हजुर
र एउटा लेभल हुन्छ कि तपाईँको वाइको यो लेभल भयो भने हामी यो लेभलमा छौँ, यहाँ त आउनै पर्यो।
हजुर
चाइना वाइको लेभलभन्दा माथि पनि हुनसक्छ, माथि भएको लेभलले तल झर भन्ने होइन के।
हजुर
यसरी यहाँ बुझ्यो, यति मैले भने, यहाँभन्दा बढी भन्दिनँ।
हजुर
र त्यसले गर्दा यसमा पुग्नै पर्छ, नपुगिकन हुँदैन।
हजुर
अब घिमिरे डाक्टर साहबले भनेको कुरामा के छ भने जे पाए उही जस्तो पनि खुवाएर होइन, औषधिको नियमन भएको छ र त्यस्तो किसिमको कुनै पनि शङ्कास्पद त्यस्तो किसिमको मार्केटमा आएको छ भने तत्काल त्यसमा कारवाही पनि हुन्छ, कारवाही पनि भइरहेको कुरा हो। र कस्तो छ भने कम्पोजिसन सम्पूर्ण मेडिसिनको के के राखेको छ, कसरी राखेको छ भन्ने हुन्छ। हामीले गर्ने जैविकी पदार्थहरूको हामीले टोटल टेस्ट पनि गर्छौँ र औषधि व्यवस्था विभागले पनि यसका एक्रिडेट ल्याब जुन चाहिँ सर्टिफाइड ल्याबहरूबाट परीक्षण गर्छ।
हजुर
एउटा औषधि दर्ता गर्नु हाम्रो गुरुङजीलाई पनि सोध्नु 1-2 वर्ष लाग्छ, आजको भोलि दर्ता हुँदैन, त्यसको प्रक्रिया छ, सम्पूर्ण कुराहरू गरिन्छ। त्यसले गर्दाखेरि त्यति निराशा हुनुपर्ने अवस्था होइन, यो एउटा सकारात्मकै दिशासँग गइरहेको हुनाले यो चाहिँ निकट भविष्यमा आउँछ र आउँछ भन्दैमा मैले फेरि के भनेदेखि आएपछि मात्र हुन्छ भनेको अहिले पनि भइरहेको छ, अझ बडो व्यवस्थित र अझ राम्रो भएर आउँछ र हामी एकदम सकारात्मक हौँ। यसमा नकारात्मक रूपमा केही पनि छैन, केही पनि भएको छैन भन्नु चाहिँ त्यो चाहिँ गलत हो।
जस्तै डाक्टर शर्माज्यू, खास गरी जस्तो औषधि व्यवस्था विभागले गर्ने कुरा र चाहिँ औषधि ऐन 2035 मा भएको प्रावधानले हेऱ्यो भने त्यही कुराले टेक्यो भने पनि उसले अलिकति चाहिँ स्ट्रङली चाहिँ नियमन गर्न सक्ने अवस्था पनि त देखिएन। र उसको चाहिँ पाटो हेऱ्यो भने डाक्टर घिमिरेले भने जस्तै उसको चाहिँ क्षेत्रको हिसाबले पनि त्यो दक्षता कति चाहिँ हुने भन्ने कुरा त यहाँ देखिएन।
अनि यस्तो हुन्छ, फार्माकोलोजीको एउटा आफ्नो विशेषता छ। विशेषता भनेको त त्यो पढ्ने विषय यो एउटा गम्भीर विषय हो। फेरि एउटा कस्तो हुन्छ भने सबै कुरा जानेकोले मात्रै गभर्न हुन्छ भन्ने त्यो पनि नसोचौँ।
हजुर
म कुन विषयको विज्ञ हुँ भन्दा म एउटामा विशेषज्ञ हुँ, एज ए डाइरेक्टर जेनरल म सबै विधाको हुनुपर्छ र सबै कुरा इभन प्रशासनिक पनि दक्षता हुनुपर्यो, त्यो छुट्टै पाटो हो कि।
हजुर हजुर
तर के भने उहाँहरूको टेक्निकल ब्याक स्टपिङ हुनुपर्यो, त्यहाँको विषय विज्ञ जो भए पनि उहाँहरूलाई त्यसलाई सपोर्ट गर्ने, त्यो विधालाई सपोर्ट गर्ने, त्यो कुरालाई हेर्ने विज्ञहरू हुनुपर्यो। र अहिले हाम्रो अन्तर्राष्ट्रिय मापदण्डमा कस्तो छ भने सर्टिफिकेसन भएर कुनै औषधि, एउटा मैले तपाईँलाई भने यो औषधिमा यो कम्पोजिसन छ भनेर एक्रिडिटेड ल्याब, ग्लोबल्ली एक्रिडिटेड ल्याबहरू पनि छ नि, यो छ भनेपछि त्यसलाई डकुमेन्टमा विश्वास गर्ने हो कि छ कि छैन भनेर तपाईँको गर्ने होइन नि।
हजुर हजुर हजुर
अमेरिकामा बनेको प्रडक्ट हामीले यहाँ दर्ता गर्छौँ, अमेरिकामा गरेको हेरेर र कुनैलाई स्याम्पल गरेर त्यसलाई टेस्ट गर्ने हो, सम्पूर्णलाई टेस्ट गर्नु पर्दैन।
हजुर
त्यसले गर्दाखेरि यो पनि बुझौँ। र यो अहिले चाहिँ किनकि हामी विश्व व्यापार सङ्गठनको सदस्य पनि छौँ, WHO Y सम्पूर्णको सदस्य भएको हुनाले एउटा स्ट्यान्डर्ड प्रोटोकललाई हामीले फलो गरेर अगाडि बढ्नुपर्छ।
हजुर
र त्यो भन्दैमा भेटनरी औषधि ऐन नचाहिने भनेको चाहिँ होइन, तर त्यो प्रक्रियागत कुराहरूमा चाहिँ हामी एकै स्टेपमा आइरहेको हुनाले यसलाई पनि हामीले तार्किक निष्कर्षमा पुर्याएपछि पुनः अर्को कुरा हुन्छ।
हजुर यसको समाधान हुन्छ।
किन जुनसुकै समस्याको पनि समाधान छ र सम्पूर्ण काम हामीले गरेको यसलाई परिष्कृत गरेर सहजीकरण गरेर बढीभन्दा बढीले लाभान्वित हुने अवसर सिर्जना गर्नु पर्यो, जनता ठगिनु भएन, त्यसमा हामी दत्तचित्त छौँ।
हजुर हजुर। अध्यक्ष गुरुङजी, सरकारले चाहिँ प्रयास गरेको रहेछ, इन्टरनेसनल स्ट्यान्डर्ड पनि हुन्छ, सबै कुरा पनि त हुन्छन् भन्ने कुरा पनि आयो नि
यस्तो छ यस्तोमा हामी यसमा के चाहिँ प्रतिबद्ध छ भने पशु विभागले नगरेको पनि होइन, औषधि व्यवस्थापनले नगरेको होइन, तर वास्तवमा भन्यो भने हामीले औषधि ल्याउने बेलामा चाहिँ ल्याउनुभन्दा अगाडि ल्याब टेस्ट गरिन्छ सुरुमा त सुरुको ल्याब औषधि ल्याएर वास्तव हाम्रो माग के हो भने सुरुको भन्दा पनि बजारबाट उठाएर गर्नुपर्छ भन्ने हाम्रो माग हो।
ल्याउनुभन्दा अगाडि।
किनभने सुरुको ल्याब त हामी राम्रो पठाउन सक्छौँ नि कम्पनीले ल्याबको लागि भनेर।
हजुर।
कति छ डाक्टर साहबलाई थाहा छ कति ल्याबहरू चाहिँ फेल भएको छ पछि ल्याएको कुरो हो।
आखिर यो जस्तै गरिमा जातको धानको कुरा गर्दा पनि त आखिर त्यो परीक्षण भएर आएकै त फलेन।
अनि त्यो फलेन किनभने बजारमा भएका कति बरु त्यसको चाहिँ कति छ जुन ल्याब टेस्ट त जुन जसले इम्पोर्टर ल्याउँछ जसले ल्याउँछ उसले नै गर्छ, त्यो बजारबाट चाहिँ अलिकति पशु विभागले चाहिँ अब डिसाबलाई हामीले प्रत्येक हामी मिटिङमा भनिरहेको छौँ, बजारबाट ल्याएर चाहिँ एकपल्ट चाहिँ गर्ने भने ठिक छ, को कति पानीमा छ भनेर थाहा हुन्छ। किनभने यहाँ चाहिँ मैले अहिले डाक्टर साहबले भन्नुभयो औषधि खुवाएर काम नगर्ने, अब दुध नबढ्ने समस्याहरू पनि त्यो हो कि जस्तो हामीले लाग्छ। हुन त अब नराम्रो वास्तवमा उहाँहरूले नराम्रो भनेर हामीले नराम्रो ल्याउने कसैको पनि हाम्रो चाहना होइन, हामी पनि कन्ज्युमर हो, अन्तिममा त हामी पनि खान्छौँ नि कन्ज्युमरको त्यो मासु हामी पनि खान्छौँ, हामी कन्ज्युमर भएकोले कन्ज्युमरको स्पेसल पोल्ट्रीलाई क्याटललाई चाहिँ राम्रो गर्ने हो भने चाहिँ बजारबाट पनि एकपटक चाहिँ ब्ल्यान्ड चाहिँ ल्याब टेस्ट गरिदियो भने त्यो चाहिँ जहाँसम्म लाग्छ मलाई राम्रो भन्नुहोस् एकदम।
हजुर हो हजुर। यसले एउटा नयाँ एउटा चाहिँ विश्वास चाहिँ फेरि बनाउँछ। डाक्टर घिमिरेजी,
एकदमै सही हो, म उहाँसँग सहमत छु। यो नियमन गर्ने कुरा, निरन्तर अनुगमन गर्ने कुरा यो हुनुपर्छ। एकपटक एउटा ब्याचमा यो सर्टिफाइड छ, यो ठिक छ भनेर विश्वास गरिहाल्न सक्ने अवस्था चाहिँ बजारमा छैन। अन्य देशहरूमा सायद छ होला। हाम्रो अवस्थामा के छ भने धेरै कुराहरू इभन कहिलेकाहीँ मान्छेकै औषधि पनि नक्कली आउँछन् भन्ने सुनिन्छ।
सुने बेला
जब मान्छेको त्यत्रो व्यवस्था भएको त नक्कली आउँछ भने भेटेरिनरीको के गति भयो होला र हामीले बजारमा अनुगमन गर्न पर्दैन भन्यौँ भने के अर्थ लाग्ला, अझ के हुने होला भनेर म बहुत चिन्तित छु त्यो बारेमा।
पशु पन्छीको।
त्यसैले निरन्तर अनुगमन हुनुपर्छ, निरन्तर अनुगमन गर्ने निकायको क्षमता विकास भएको हुनुपर्छ र सक्षम र योग्य व्यक्तिबाट अनुगमन गरिनुपर्छ। यसमा कुनै कम्प्रोमाइज गर्नु पर्दैन र त्यसको लागि आवश्यक पर्ने प्रयोगशालाहरू राज्यले क्षमता विकास गर्नुपर्छ। त्यसको लागि कन्जुसाइ गर्नु हुँदैन।
हजुर
राज्यको शक्ति भनेको प्रयोगशाला हो।
हजुर।
प्रयोगशाला नै नबनाउने होइन, यो त पर्दैन भने अब हामी बस्यौँ भने यो चाहिँ देशप्रति धोका दिएको हो।
त्यसको अनुसन्धान हुनु पर्यो।
त्यस हुनु पर्यो, एकदम ठिक छ भनेर प्रमाणित गरेर जनतालाई विश्वास दिएपछि अनि जनताले किनेर खान्छन्, त्यसमा कुनै समस्या भएन।
प्रयोगशाला परीक्षण हुनु पऱ्यो, पुनर्पुष्टि हुनु पऱ्यो, पुष्टि हुनु पऱ्यो र मात्रै यो चाहिँ यसलाई विश्वसनीयता दिलाउनु पऱ्यो। डाक्टर शर्मा, यही प्रसङ्गमा हामी के गर्छौँ?
अब यस्तो छ होइन, डाक्टर साहबले भनेको अब एउटा कुरा, अब घिमिरे डाक्टर साहब पनि त्यही प्रयोगशालामा काम गरेर आएको मान्छे हो। हेर्नुहोस्, अब मैले धेरै भनिरहनु पर्ने कुरा, भेटनरी गुणस्तर तथा औषधि व्यवस्थापन अथवा नियमन प्रयोगशालामा उहाँ पनि प्रमुखै हुनुहुन्थ्यो कुनै जमानामा।
हजुर हजुर
उहाँहरूले नै बनाएको यो जग हो कि, त्यसले गर्दाखेरि त्यो जगै खराब छ म भन्दिनँ, अनि यति बुझ्नु भएको छ, राम्रै छ।
हजुर
अब यहाँ दुई तिनवटा कुरा अब हाम्रो औषधि व्यवसाय सङ्घका अध्यक्षले भन्नुभयो, गुरुङजीले भन्नुभयो, होइन हामी नियमन गर्नुमा कन्जुसाइ होइन।
गुरुङजीको यही यो गर्नलाई के हुन्छ
उहाँहरूले लिखित रूपमा म एकदम दाबीका साथ भन्छु, आजै दिनुभयो भने भोलिदेखिकै ल्याउनेमा सम्पूर्णलाई टेस्ट गर्ने भनेर मलाई महानिर्देशकको हैसियतले त्यो गर्नलाई गाह्रो होइन। भोलि मर्का उहाँहरूलाई नै धेरै पर्छ र धेरै खर्च हुन्छ, फेरि कस्ट बढेर जान्छ। प्रत्येक ब्याचमा प्रत्येक औषधिको टेस्ट गरिरहनु जरुरी छैन। हेर्नुहोस्, म यो दाबीका साथ भन्छु, किन उहाँबाट आएको चाहिँ एक्रिडिटेड भ्यालु भएको र उहाँहरूको सर्टिफाइड डकुमेन्टहरूलाई, अन्तर्राष्ट्रिय मापदण्ड भएको डकुमेन्टलाई पुनः यहाँ तपाईँलाई प्रत्येकचोटि तपाईँलाई जाँच लिइरहनु चाहिँ पर्ने होइन। तर त्यसमा स्याम्पलिङ, उहाँले भनेको एउटा राम्रो कुरा के भने 50वटा औषधि लान्छ 5वटा स्याम्पल गरौँ न त भन्दाखेरि त्यसलाई अप्ठ्यारो होइन।
गरौँ न,
र उहाँहरूलाई म एउटा अहिले अनुरोध यही फोरममा के गरेँ भने गुरुङजीले के चाहेको कुरा लिपिबद्ध गरेर संस्थाबाट सङ्घबाट निर्णय गरेर ल्याउँ, पशु विभागमा दर्ता गरेको एक हप्ताभित्रमा उहाँको एक्सनलाई जे भन्नुहुन्छ त्यही अनुसारको हामी गर्छौँ।
विभाग एक्सनमै जान्छ।
हामीले गर्नलाई कन्जुसाइ राख्नु, तर संयमित भएर के चाहिँ गर्ने हो त्यो चाहिँ उहाँले खोलिदिनु, नत्र सबलाई गर्ने भनिदिनु भयो, फेरि भोलि उहाँहरूकै चुनाव हुन्छ, अर्को हङ्गामा हुन्छ, त्यो अप्ठ्यारो हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि यस्तो हामी बहसमा गर्दाखेरि दीर्घकालीन असर सकारात्मक पर्ने र व्यवसायलाई पनि मर्का नपर्ने, किसानलाई पनि हित हुने र सरकारलाई नियमन गर्न पनि सहज हुने किसिमले हामी जाउँ, किन हामी सबै बसेरै नै अगाडि बढ्नुपर्छ।
मानव स्वास्थ्यका कुरा छन्। हजुर
अब घिमिरे डाक्टर साहबले भनेको त्यो जुन खुड्किलाहरू छन् नि, हामी खुड्किला चाहिँ कस्तो चाहिँ चढ्दै जाने हो कि 22वटा खुड्किला छ भने एकैचोटि 22मा जम्प गर्न सकिन्न, 1 2 3 4 5 6 8 10 गर्दै हामी धेरै माथि खुड्किला चढिसकेका छौँ।
हजुर हजुर, त्यो त स्टेप।
हिजोको भन्दा हामी आज राम्रो अवस्थामा छौँ र हाम्रो सकारात्मक यो हाम्रो जोड र हाम्रो कामको प्रतिफलकै आधारमा औषधि ऐनमा पनि परिमार्जन भेटनरीको चाहिन्छ भन्ने कुरा आएको, किनकि त्यो हाम्रो स्किल इनर्जेटिक, पहिला हामी हेर्नुहोस् 50-100 जना भेटनरी डाक्टर थियौँ, केही गर्न सक्ने अवस्था थिएन, 1000-1500 भइसक्यो।
हजुर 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 हजुर,
त्यसले गर्दा सङ्ख्यात्मक बढोत्तरी, गुणात्मक सुधार भएको हुनाले पनि हामीले यो नियमन गर्नलाई हामी सक्षम छौँ। त्यसले गर्दा होइन निराश त पटक्कै हुनै पर्दैन, तर यसलाई अझ कसरी राम्रो गर्ने भन्नेतर्फ हामी लागिरहेछौँ।
निराश हुने अवस्था छैन।
यो राम्रोको लागि चाहिँ सम्पूर्णको हामी सहयोगको अपेक्षा गर्छौँ।
गुरुङजी,
होइन, डिसाबले भने एकदम सही हो। मैले पनि प्रत्येक ल्याबलाई गर्नुपर्छ हामी एकदम होइन होइन त्यो त हामीले होइन पहिला पनि भन्नुभएको छ, तर हामीले प्रत्येक ल्याबमा गर्दा हामीलाई पनि भार पर्छ, किनभने त्यो जोडिँदा जान्छ, एकदम सही कुरो हो।
विभागले त प्रतिबद्धता जनाइसक्यो नि, अब आउनु पऱ्यो तपाईँको तर्फबाट। चुनाव आउँछ, अध्यक्ष हुनु पर्ला, त्यो प्रसङ्ग पनि छ कतिपय चाहिँ व्यवसायहरूको हितका कुरा पनि होला
होइन त्यस्तो त त्यस होइन त्यस्तो यस्तो छ सर, कस्तो भने जसले चुनाव भए पनि जे पनि, किनभने रियालिटी भनेको रियालिटी नै हुन्छ।
होइन, व्यावसायिक हकितको कुरा पनि त होला।
त्यही भएर मैले भने नि प्रत्येक पटकको ल्याबमा सम्भव पनि छैन, किनभने ब्लाइन्ड उहाँहरूले झुक्क्याएर गर्नुभयो भने कम्पनी त हामीले त भन्छ नि कम्पनी झुक्क्याएर गर्छ, त्यति बेला जीवन हुनसक्छ।
हजुर,
त्यस्तो कुराहरू उहाँहरूले गरिदिनु भने हाम्रो अनुरोध हो, किन प्रत्येक ब्याचमा सम्भव हुँदैन सर, किनभने सम्भव हुँदैन।
जस्तै प्रत्येकमा सम्भव नहोला, तर त्यसपछि
कहिले कहिले
पहिले ठिक
स्याम्पलको रूपमा विभागले
कहिले कहिले जहाँबाट निकालेर उहाँहरूले गरिदिनुहुन्छ, त्यो गरिदिनु भयो भने हुन्छ।
ठिक छ, त्यो हामी गर्छौँ, त्यो
त कमिटमेन्ट गरिसक्यो नि,
गर्छौँ।
हुन्छ, होइन हामी त त्यो गर्छौँ नि, हामीले होइन ठिक छ, हामी पनि गर्छौँ, तर प्रत्येक ल्याब प्रत्येक चाहिँ पटकमा गर्दा हामी पनि भार पर्छ, हामी बुझ्छौँ त्यो कुरो, किन व्यवसाय हामी व्यवसाय हो, किन अहिलेको भनेको जस्तै भनौँ न अब मार्जिनको कुराहरू छ, 20% भन्दा बढी खाए मार्जिन के कालोबजारिया हुन्छ, त्यसले गर्दा पनि हाम्रो जोडिने त्यतै गर्दै जाँदा जोडिने जाने, मैले अघि नै भनिसकेँ।
अब कार्यान्वयनको मात्रै पाटो छ। डाक्टर साहबले यहाँ बोलिसक्नु भएको छ होइन, लाखौँ कृषकले हेरिराख्नु भएको छ डाक्टर साहब। हजुर हजुर,
त्यसले गर्दा पनि हामी चाहिँ कुनै ब्लाइन्ड कुनै बजारमा जहिले पनि गर्न सक्नुहुन्छ उहाँहरूले, वर्षमा एकपल्ट गर्नुहोस् अथवा वर्षमा दुईपल्ट गर्नुहोस्, चाहिन्छ चाहिन्छ जति बेला त्यो भयो भने हामीले काम गर्ने कम्पनीले चाहिँ अवेरनेस हामी दियो भने कहिले पनि उहाँहरू पनि फाटा, उहाँहरू पनि बदमास यदि भयो भने पनि उहाँहरू गर्नुहुन्न, हामी पनि गर्दैनौँ।
विभागले त्यो क्यालेन्डर चाहिएन, जति बेला पनि गर्न सक्छ। हजुर हजुर, डाक्टर घिमिरेज्यू, अब यो समस्याको जुन उल्झनलाई सल्टाउनको लागि आगामी दिनहरूमा हामी कसरी गयौँ भने यो समस्याको निदानसँगै हाम्रो पशु पन्छीको क्षेत्रमा मात्र होइन, समग्र मानव स्वास्थ्यमा समेत सुधार आउँछ।
त्यो चाहिँ हाम्रो अनुरोध मात्र हो।
राज्यले के के गर्न सक्यो भने स्टेप बाई डाक्टर साहबले भने जस्तै हामी प्रगति उन्मुख त छौँ तर अपेक्षाकृत छैनौँ। अब अलि युद्ध स्तरमा अगाडि जानको लागि के के कुरामा चाहिँ ध्यान दिन सक्यो भने साँच्चै हामी चाहिँ सकारात्मकतिर लाग्छौँ
धन्यवाद, धन्यवाद सर। यो एउटा लामै हुन्छ, यति छोटकरीमा ठ्याकठ्याकी भन्न सकिएला नसकिएला, तर पहिलो कुरा अहिले जसरी हाम्रो महानिर्देशकज्यूले भन्नुभयो मैले अहिले गर्छु, गर्नुहुन्छ पनि, उहाँ कमिटेड हुनुहुन्छ।
बुदागत रूपमा? हजुर हजुर हजुर
हामीलाई थाहा छ, उहाँ लाग्नुहुन्छ, तर उहाँको सट्टामा अर्को महानिर्देशक आउँदा के हुन्छ?
हजुर हजुर हजुर।
अनि होइन अनि उहाँ हाम्रो व्यवसायको अध्यक्ष हुनुहुन्छ, उहाँले म एलाउ गर्छु भन्नुहुन्छ।
अब त चित्रबहादुर जस्ता व्यवसायले जवाब दिनु सक्नु पऱ्यो। हजुर
उहाँको पसलमा उहाँ नभएको बेला म गएर स्याम्पल लिन पाउँछु कि पाउँदिनँ?
हजुर
मलाई अवरोध हुन्छ कि हुँदैन? उहाँ छौन्जेल त मैले चिनेको छु, उहाँले गर्नुहुन्छ, उहाँ नभएको बेलामा के हुन्छ?
हजुर हजुर।
यो यक्ष प्रश्न हो। यसको उत्तर के हो त? के हामीसँग कानुनी प्रावधान छ त?
पहिलो शर्त कानुन नै चाहियो।
छ त। अहिले नै महानिर्देशकज्यूलाई अर्को महानिर्देशकले लेखेर दिन पर्ने किन यस्तो अवस्था क्रिएट गर्ने? हाम्रो पशु सेवा विभागको महानिर्देशक अर्को महानिर्देशकभन्दा दोस्रो दर्जाको हो र? ऊ पनि राज्यको महानिर्देशक भने उसले किन अर्काको अधिकार लेखेर तैँले गर भनेर आदेश किन लिनुपर्ने अवस्था हो? यो सिस्टम बन्द गर्नुपर्छ। सबभन्दा पहिलो कुरा यहीँनिर त्रुटि छ।
यहाँ
यसलाई हामीले कानुनमा एड्रेस गरेपछि तपाईँ महानिर्देशक, तपाईँको टेरिटोरी तपाईँले आफूले गभर्न गर्नुहोस् र अर्को महानिर्देशकको क्षेत्र तपाईँ गभर्न गर्नुहोस्, दुइटै जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने व्यवस्था कानुनमा व्यवस्था हामीले गर्नलाई हामी उदाहरण नम्बर 1।
हजुर हजुर। पहिलो कुरा त्यहाँ।
नम्बर 2, अहिलेको महानिर्देशक र यी अध्यक्षहरू जस्तै सबै आफ्नो ठाउँमा हामी कति प्रतिबद्ध छौँ त?
हजुर।
आफ्नो प्रतिबद्धता, आफ्नो सजगता, आफ्ना ठाउँबाट लाग्ने कुरा यो चाहिँ आउनु पर्यो सबैमा। यो कसैले गर भनेर गर्ने कुरा होइन, आफै विवेक स्वविवेकबाट आउनुपर्छ।
विवेकले।
गुणस्तरीय वस्तु बिक्री गर्नुपर्छ भन्ने पसलेले त्यसलाई कसैले भन्नुपर्ने होइन कि। कुनै औषधि एक्सपायर भयो भने लुकाइ छिपाइ त्यो बिच्ने होइन कि, त्यो त एक्सपायर भयो भनेर उसले जानेर हटाइदिनु पर्यो त्यहाँबाट। कम्पनीलाई भन्ने हो कि के गर्ने हो? लेबर कुनै गुणस्तर सब स्ट्यान्डर्ड मार्केटमा आएछ भने उही सचेत भएर यो कम्पनीको औषधि यहाँ मार्केटमा आएछ, यसलाई हटाउनुपर्छ भनेर उसले नै नियमनकारी निकायमा खबर गर्ने व्यवस्था हामीले सुरु गऱ्यौँ भने बल्ल गुणस्तरमा जनताले पत्यार गर्छन् नि त। यो स्थिति छ त। अनि उपभोक्ताहरूले आएर हामी होइन, हामी गएर चाहिँ औषधि जस्तो सुकै होस् सस्तो जुन पाइन्छ त्यही किन्ने, त्यही ल्याएर पशु त हो नि भनेर पशुलाई चाहिँ जब जथाभावी किसिमको गर्ने जुन व्यवहार छ नि, पशुप्रति अत्यन्तै निर्दयी व्यवहार भएको छ यहाँनिर।
हजुर
यसलाई हामीले पशु कल्याणको एनिमल वेलफेयरको आँखाले हेर्दाखेरि सब स्ट्यान्डर्ड औषधि प्रयोग गर्नु भनेको पशुप्रति निर्दयी व्यवहार गर्ने हो।
हजुर
पशुप्रति निर्दयी व्यवहार जुन मुलुकमा हुन्छ त्यो मुलुकको कहिल्यै समृद्धि हुन सक्दैन। यो साइन्सले प्रुभ गरेको कुरा हो।
हजुर
र त्यहाँको जनस्वास्थ्यमा पनि खतरा हुन्छ, त्यहाँको वातावरणमा पनि खतरा हुन्छ। हामीले आम रूपमा पशुप्रति पशु कल्याण मैत्री भावना हामी भित्रैबाट जगाउनुपर्छ र मान्छेलाई जस्तै पशुलाई पनि गुणस्तरीय वस्तु औषधिको सेवन गराउनुपर्छ।
हजुर
यसको कोर्स चाहिँ डक्टरले भनेअनुसार चाहिँ पुरा गर्नुपर्छ होइन। आफू खुसी अब आज एक डोज दियो, भोलि दिएन, पर्सि दियो, यस्तो चाहिँ गर्नु हुँदैन भनेदेखि लिएर हाम्रो राज्यको संरचना जुन छ, हामी हिजो अलिकति जनताको नजिक पुगिसकेको अवस्थालाई किन खुम्चाएको?
हजुर हजुर।
सेवा त विस्तार गरेर पो, गणतन्त्रमा त घर दैलोमा पो डाक्टर पुर्याउने हो त, त्यहाँ पुगेको डाक्टरलाई फिर्ता गरेर यो हामीले के गर्यौँ?
डाक्टर फिर्ता गराउने काम।
यो नीतिगत रूपमा सङ्गठनात्मक संरचना विस्तार गर्न पर्नेमा सङ्कुचन गरियो, त्यहाँ ठुलो त्रुटि छ, त्यसलाई सच्याइनुपर्छ र सेवा विस्तार गर्ने व्यवस्था गर्नुपर्छ।
हजुर
डाक्टरलाई जनताको घर दैलोमा पुर्याउने सङ्गठन हामीले चाहिँ अगाडि लिएर त्यसमा सङ्कुचन गर्न पनि कुनै जरुरत छैन। राज्यको त्यहाँ ध्यानै पुगेन अथवा आफूलाई नै विपत्ता मकेकन जान्ने भन्नेहरूबाट चाहिँ यस्तो किसिमको चाहिँ त्रुटि भयो, त्यो गल्ती छ। त्यो सङ्गठनात्मक संरचना चाहिँ हामीले गर्नुपर्छ। हाम्रा क्षमताहरू खास गरी प्रयोगशालाहरू जुन छन्, भेटेरिनरी प्रयोगशालाहरूको क्षमता विकास गर्नुपर्छ। औषधि हजुर
जनशक्ति बढाउनु पर्यो, प्रयोगशाला बढाउनु पर्यो, क्षमता विकास गर्नु पर्यो।
अहिले हामीसँग छ भेटेरिनरी गुणस्तर तथा औषधि व्यवस्थापन कार्यालय, यही कामको निम्ति राज्यले खडा गरेको निकाय, त्यसलाई त विकास गर्नु पर्यो नि त।
हजुर।
त्यसलाई पनि भेटनेरी औषधि व्यवस्था विभाग सरहको संरचनामा लिएर गयो, के चाहिँ गाह्रो छ र? हामीसँग भेटनेरी डाक्टर जति पनि छन् हामी उपलब्ध गराउन सक्छौँ। फार्माकोलोजी, फार्मेसी, टक्सिकोलोजी दुनियाँ 5-5 वर्ष पढेका डाक्टरहरू छन्। उहाँबाट पढेर आएर नभएर काउन्सिलको जाँच दिएर अझ बल्ल पास गरेका डाक्टरहरूलाई हामीले चाहिँ काममा लगाइरहेका छौँ। यस्तो दक्ष जनशक्ति एकातिर बेकममा भएर बस्ने, अर्कातिर चाहिँ त्यत्तिकै चाहिँ यो भेटनेरीको बारेमा राम्रो ज्ञान नै नभएका मान्छेले यो हुन्छ र यो हुन्न भनेर चाहिँ अनि औषधि चाहिँ सिफारिस गर्दाखेरि के विवश अवस्था भएको छ नि त।
अर्कोतिर त्यो अवस्था छ।
त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ सुधार गर्नुपर्ने आवश्यक छ।
सबभन्दा चिन्ताको विषय त्यही नै हो।
हजुर, सुधार गर्नुपर्ने अवस्था छ। र अन्ततोगत्वा फेरि पनि लास्टमा हामीले भेटनेरी औषधि ऐनको व्यवस्था चाहिँ हामीले गर्न जरुरत छ। अब ऐन बनाउँदाखेरि राज्यले एउटा बनाउँछ कि दुईवटा बनाउँछ कि पाँचवटा बनाउँछ कि कसरी बनाउँछ कि, त्यो चाहिँ कसैको अन्तर्गत कसैलाई दासत्व जस्तो होइन कि सम्पूर्ण डिसिप्लिनलाई स्वतन्त्र रूपमा काम गर्ने किसिमको एउटा कानुनी व्यवस्था संरचना गर्न चाहिँ हामीलाई जरुरत छ।
पहिलो शर्त कानुनकै व्यवस्था,
हजुर, र अर्को के छ भने प्रभावकारी रूपमा हाम्रो मार्केट अनुगमन गर्न जरुरत छ।
संयन्त्र।
यदि कहीँ संयन्त्र हुनु पर्यो, कानुनी व्यवस्था हुनु पर्यो र त्यो फङ्सनरी त्यसले काम गरेको अवस्था हुनु पर्यो र बजारमा सब स्ट्यान्डर्ड प्रोडक्ट छैन भन्ने कुरा राज्यले ग्यारेन्टी गर्नुपर्छ।
हजुर
जनताले खर्च गरेको एक एक रुपियाँ गुणस्तरीय औषधि पाउने व्यवस्था हुनुपर्छ। त्यति भयो।
हजुर डाक्टर साहब, गुरुङजी, अब व्यवसायको तर्फबाट गर्ने कुरासँगै कसरी चाहिँ हामी सकारात्मकतिर लैजान सक्छौँ, यो समस्यालाई सदाको लागि निदान गर्न सक्छौँ?
अनि वास्तवमा यस्तो छ, किनभने हाम्रो दुईवटा विभाग छ, एउटा पशु विभाग, एउटा औषधि व्यवस्था विभाग।
हजुर
वास्तवमा किनभने पशु विभागले पनि हामीले पशु विभागले त दिइसक्यो त औषधि व्यवस्था विभागलाई, हामीले एन्टिबायोटिक सकेन गर भनेर, तर उहाँहरूले पनि अलिकति चाहिँ औषधि हाम्रो सरकारको कुनै पनि प्रोग्रामहरूको हुने बेला के गर्छ भने नियम कानुन आउने बेला पहिला काम ड्राफ्ट गरेर गरेपछि बल्ल युज गरेपछि बल्ल बोलाउँछन् क्या।
हजुर
त्यो ड्राफ्ट गर्नुभन्दा अगाडि बोलाउनु पर्दैन, कमसेकम त्यहाँ भेटनरीकोहरू हाम्रो औषधिको त थिए नि पहिल्यै नै, म नभए पनि म अरू अरू त थिएँ नि, उहाँलाई बोलाएर एउटा सल्लाहकार समिति एउटा समिति राखेर छलफल गरेर ऐन ल्याएको भए त प्रब्लम हुन्थेन नि।
हजुर हजुर,
ऐन कस्तो हुन्छ पहिले पास गरेपछि अनि मात्र, अहिले चलन त्यही छ कि पहिले पास गरिसकेपछि अनि बल्ल छलफल आउँछ, त्यसको कुनै भ्यालु छैन। मतलब प्रत्येक उल्टो उल्टो उल्टो, किनभने कहाँबाट को सञ्चालन हो थाहा छैन, हामी सुल्टो हुनुपर्छ।
हामी उल्टो गतिबाट चलिरहेछौँ, अब सुल्टो हुनुपर्छ।
पहिला छलफलमा बस ल्याएर आम भुज गरेर बल्ल त्यो पछि बल्ल त्यो भएको भए कमसेकम त्यहाँ भेटनरीको पनि राख्थ्यो भए यो प्रब्लम त आउँथेन, अहिले झगडा त पर्थेन नि।
आम छलफल के के आवश्यकता छन् हामी जोड्ने कुरा चाहिँ
यो त एउटा किनभने
झगडा मात्र होइन, समग्र चाहिँ मानव स्वास्थ्यको कुरा, हाम्रो समग्र चाहिँ वातावरणदेखि हरेक चिजमा विकृति सिर्जना गरेको छ, कति जोखिम त देखिरहेछ।
यसमा छ त्यो यो जोखिममा त भन्दा पनि यस्तो छ कि पहिले यो भेटनरी चाहिँ यति ठुलो हुन्छ भन्ने कुरो सोचे पनि थिएन, कसैले सोचेन।
यस।
किनभने जस्तै अहिले काठमाडौँमा, किनभने हिजो काठमाडौँमा कसैले गाडी किन्छु भन्ने कुरो सम्भव थिएन नि त, अनि घरमा गाडी नभए अहिले कुनै पनि घरमा बस्न नसक्ने भयो।
हजुर
त्यस्तै हामी किन विकास यति फास्ट भयो कि त्यसले गर्दा पनि अब भेटनरी पनि यसरी आउला भन्ने औषधि व्यवस्थापनले सोच्दै सोचेन,
हजुर, पशुको क्षेत्रमा यदि विकास भयो त राज्यले आफ्नो संरचनाहरू त्यही तरिकाले खडा गर्न सकेन,
गर्नै सकेन। र अर्को कुरो के हो भने डिसाबहरू उता पनि डिजी हुनुहुन्छ, यता पनि डिसाबहरू के छ भने दुइटै डिसाबहरू हामीले मैले मेरो कार्यकालमा आइसकेपछि दुइटै डिजीलाई राखेर यसो गरौँ भनेर मैले गरे पनि हो। तर कस्तो छ भने यहाँ समस्या के भने एउटाले कानुन लिएर बस्ने, एउटा चाहिँ कानुन छ भनेर डराएर भन्ने प्रब्लम हुन्छ। कानुन भनेको त चेन्ज गर्न सकिन्छ नि, सबै थोक होइन नि कानुन भने, संविधानमा चाहिँ अब कानुन त्यो अचम्म लाग्छ कि हु रिङ the बेल भन्छ कि कसले घन्टी बजाउने भनेको हो कि जस्तो मलाई लाग्छ।
संविधान त चेन्ज भयो।
किनभने त्यो यस्तो कुराहरू भनेको सर्वसाधारणलाई पनि हेर्नु पऱ्यो नि, कसले बताउने त्योमा हामी चाहिँ त्यसमा चाहिँ बढी चाहिँ लुछाचुटी भयौँ क्या भने जसले बजाए पनि त हुने हो।
यहाँले भने जस्तै अब घन्टी कसले बजाउने, घन्टी कसले बजाउने? हजुर,
म अध्यक्ष हुँदा मैले गर्नुपर्छ छैन नि, थाहा छैन त्यो नियम समाएर भएको हो अथवा के हो, त्यो पावरको सेयरिङ हो अथवा के हो, मन्त्रालय के यता पनि मन्त्रालय यता मन्त्रालय हो नि त, विभाग हो नि दुइटै।
किन लोसाचोडी हुन्छ होला? हजुर
तपाईँले के हो भने हामीसँग मैले गर्न पाएँ भने मेरो नाम जान्छ, मैले गर्न पाएँ मेरो त्यो चाहिँ हाम्रो कस्तो छ भने हामी कसले क्रेडिट लिने भन्ने कुरो पनि हामी नेपालीमा अलिक बढी चाहिँ नि मेरो कार्यकालमा गर्न पाएँ भने
हजुर, अब बुदागतमा 1 र 2 बुदामा तपाईँ व्यवसाय तर्फबाट यो यो कुरामा चाहिँ सुधार्नुपर्छ भन्ने तरिकाले
मैले सुधार त अघि नै भनिसकेँ। किनभने दुईवटा विभाग मिलेर छलफल गरेर अगाडि बढियो र एन्टिबायोटिक कति मात्रा आवश्यक हो र आवश्यक होइन भन्ने कुरो यहाँ के गरिन्छ भने कतिपय 30वटा प्रडक्ट चाहिँ नेपालमा उत्पादन भएका चिजहरूलाई चाहिँ नल्याउने भन्ने शर्त छ।
ठोसमा। हजुर
त्यो पनि हामी ओके, हामी नेपाली भनेर, तर त्यो नेपालीलाई पनि कतिसम्म क्वालिटी छ भन्ने कुरो मैले अघि पनि भन्न खोजेँ।
हजुर
किनभने मार्केटबाटै चाहिँ बेला बेलामा चेकअप गरिदियो भने हामीलाई चाहिँ त्यो किसान एकदम ढुक्क हुन्छ। कतिपय कुराहरू समस्याहरू तपाईँले सुन्नुभएको होला, ह्युमनको त त्यस्तो हुन्छ, भेटनरी त के गति होला, किनभने निकाय छैन त्यहाँ भेटनरी एउटा हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ पनि अहिले हुनुहुन्न।
हजुर हजुर हजुर
र दुईवटा विभाग मिलेर चाहिँ हामीलाई पनि सहकार्य गरेर अगाडि बढ्यो भने समस्या खास ठुलो चाहिँ होइन। किनभने हामीले ठुलो जति ठुलो गऱ्यो उति नै ठुलो हुने हो, तर यसलाई नर्मल चाहिँ मिलेर जानु सक्दा हामी पनि त्यसलाई चाहिँ त्यो भूमिका के निभाउनुपर्छ, हामी पनि यसको लागि तयार छौँ भनेर हामीले भनिरहेछौँ। र अर्को कुरा भनेको के हो भने एन्टिबायोटिक अहिले कोलिस्टिन बन्द गरेको छ सरकारले, दुईवटा विभाग मिलेर अहिले भर्खर कोलिस्टिन, तर कोलिस्टिनले के असर गर्छ त नि भनेर कुनै रिपोर्टै छैन।
हामी हौसला गरेका छौँ।
हजुर त्यो बाहिर कसले इन्डियाले गर्यो गर्यो सकियो, चाइनाले गर्यो गर्छ, किन चाहियो? हामी यो नेपाल यो इन्डिया चाइना होइन नि, यो हरेक कुराहरू हाम्रो माटो, त्यसले गर्दा पनि के भने सबै कुरो नेपाली युज गर्ने भन्छ, तर नियम चाहिँ विदेशी इम्पोर्ट हुन्छ।
हाम्रो माटो, हाम्रो हावापानी, हाम्रो समाज, हाम्रो होइन सबै कुरो मनोविज्ञान फरक छ।
समस्या त्यो छ क्या हामीलाई।
अच्छा डाक्टर वंशीजी, अब यसको निष्कर्षसहितको प्रतिबद्धता महानिर्देशकको हैसियतले, यो क्षेत्रमा यहाँको विज्ञताको हैसियतले।
हजुर, अब सबभन्दा पहिला मैले 3-4 वटा भन्दा बढी भन्दिनँ। पहिलो कुरा वान हेल्थ एप्रोचमा हामी आएका छौँ।
हजुर
एक स्वास्थ्य नीति छ, बिरुवाको स्वास्थ्य, वातावरणको स्वास्थ्य, पशुपन्छीको स्वास्थ्य र मान्छेको स्वास्थ्य जोडिएको छ।
हजुर, मानव।
र कोलिस्टिनकै कुरा गर्नुभयो, यो विश्वव्यापी रूपमा हामी यहाँको मान्छे यहीँ मात्रै होइन, हामी संसारकै प्रतिनिधि हौँ।
हजुर हजुर
र अमेरिकामा हुँदा हामीलाई त्यो औषधि नचाहिने, नेपालमा चाहिने हुँदैन।
हजुर
त्यसले गर्दाखेरि विश्वव्यापी रूपमै कोलिस्टिन मान्छेमा प्रयोग गर्ने अब नेक्स्ट जेनेरेसनको लागि भनौँ न, अबको लागि चाहिँ एउटा भएको हुनाले त्यसलाई 3 महिनापछि प्रतिबन्ध गर्ने हाम्रो संयुक्त औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय, पशु विभाग सबै बसेरै हामीले निर्णय गरेको त्यो सकारात्मक दिशा त उन्मुख छ।
यसमा हामी विचलित हुनु भएन, एउटा कुरा। दोस्रो कुरा चाहिँ पशु पन्छीको दानामा एन्टिबायोटिकको शून्य सहनशीलता हामीले अपनाएको छौँ नेपालमा।
हजुर
त्यो भनेको मतलब पशु पन्छीले एन्टिबायोटिक्स खाएपछि त्यसमा यदि रेजिस्टेन्स भयो भने त्यो मासु खाएर हामीलाई पनि प्रभाव पर्छ र भोलि मान्छेको स्वास्थ्य बिग्रिन्छ भने त्यो कुरामा पनि हामी संवेदनशील छौँ।
हजुर हजुर
र नियमनको पाटोमा एउटा कुरा के हो भनेदेखि नि समग्रमा राष्ट्र हो के, कुन विभागले के कुनले त्यसमा हामी धेरै जानु पर्दैन के।
हजुर हजुर
औषधिको टोटल काम औषधि व्यवस्था विभागले गरे हुन्छ, पशु सेवा विभागले नै गर्नुपर्छ भन्ने मान्यता, तर पशु सेवा क्षेत्रका विज्ञहरू त्यहाँ हुनु पर्यो, तिनले नियमन गर्ने हो।
हजुर हजुर हुनुपर्छ।
एउटा विज्ञान र विधिले नियमन गर्ने हो कि व्यक्तिले होइन कि।
हजुर हजुर
र अब व्यक्तिको कुरामा गर्दाखेरि त के अरे यो कन्टिन्युएसन चाहिँ इन्स्टिट्युसनल कन्टिन्युएसन हो र कानुनको सर्वोच्चता हो, कानुनको सर्वोच्चतालाई हामी मान्छौँ।
हजुर हजुर
र अहिले भइरहेकोमा नियमन भन्ने कुरालाई कस्तो हो भने अलिक राम्रो र विशिष्टीकृत सेवा गर्यो भने नियमन चाहिँ कम गर्दा पनि हुन्छ।
हजुर
तर अहिले चाहिँ हाम्रोमा चाहिँ के अरे प्रभावकारी संयन्त्र नभएकोले अलिकता बढी चाहिँ हामीलाई प्रभाव परिरहेछ।
हजुर हजुर
र अन्तमा चाहिँ किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै पनि किसिमको पशु स्वास्थ्य सम्बन्धी र औषधि सम्बन्धी कुनै समस्या पऱ्यो भने औषधि व्यवसाय मित्रहरूलाई हामी चाहिँ सहजीकरण गरेर यसलाई तार्किक निष्कर्षमा पुर्याउन हामी संवेदनशील छौँ।
हजुर हजुर। आजको यो कृषि बहसमा सहभागी भएर अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील विषयमा महत्त्वपूर्ण धारणा राखिदिनु भयो। यहाँहरू तिनैजनालाई कृषि बहसको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँहरूलाई पनि।
एबिसी न्युजलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामी खास गरी पशुपन्छीमा प्रयोग हुने औषधिजन्य विषयसँगै समग्रतामा आवश्यक कानुन र यसको चाहिँ नियमन र अनुगमनका विषयमा गहन र बहस छलफल गऱ्यौँ। यसले पक्कै पनि आजको छलफलबाट अब जिम्मेवार निकायहरूलाई चाहिँ घचघचाएको छ र सम्बन्धित सबैलाई चाहिँ जवाबदेही बनाउन प्रेरित गरेको छ। आजको हाम्रो कार्यक्रमको निष्कर्ष यो हो। पक्कै पनि भोलिका दिनमा अहिले भएका समस्याहरूको निदान गर्नको लागि महानिर्देशकको नेतृत्वमा रहेको विभाग तत्त्व सम्बन्धीका निकाय सङ्घ सङ्गठनहरू सक्रिय हुन सक्यो भने समग्रतामा यो समस्याको हल हुन सक्छ। त्यसतर्फ सबैको खबरदारी, रचनात्मक दबाब आवश्यक छ। त्यसतर्फ सबैले आफ्नो जिम्मेवारी बोध गर्न सक्यो भने मुलुक एउटा समृद्धिको यात्रामा जान सक्छ। सानो सानो समस्या भन्दा पनि ती समस्याको समाधान गर्दै दिगो समाधान गर्नतिर लागिसक्यो भने हामी समृद्धिको सपना पुरा गर्न सक्छौँ भन्दै आजको यो कृषि बहस कार्यक्रमबाट म प्रस्तुता धनीराम शर्मासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलिको कृषि बहसमा फेरि नयाँ विषय लिएर उपस्थित हुनेछौँ भन्दै यहाँहरूको दिन शुभ रहोस्। जय कृषि।